हामीले चितवनमा महाधिवेशन गरेको 4 वर्षमा नै यो महाधिवेशन गर्न गइरहेका छौँ। विशेष गरेर हाम्रो पार्टीभित्रका केही साथीहरूले केपी शर्मा ओलीजीको विकल्प खोज्नुपर्छ भनेर लबिङ गरिरहेको परिस्थिति र यो जेनजी आन्दोलन पछाडि मुलुकको परिस्थितिमा चाहिँ आमूल परिवर्तन भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले आफ्नो कार्यकालको 1 वर्ष अगाडि नै महाधिवेशनको आह्वान गर्नुभएको छ र महाधिवेशन अनेक आकलनका बीच हामीले लगाएका अनेक आरोपहरू, हामीलाई माथि भएका अनेक आक्रमणहरूलाई चिर्दै आम जनसमुदायको तर्फबाट सल्लाहगारीको उपत्यकाभित्रकै सबैभन्दा ठुलो चौरमा झन्डै 3 लाख जनसमुदायको उपस्थितिमा ती सबै जवाफ दिने गरेर उद्घाटन समारोह हामीले सक्यौँ। बन्द सत्र पनि हाम्रो बडो सौहार्द ढङ्गले सम्पन्न भएको छ। हिजो बेलुकासम्म पनि हामीले सर्वसहमतिका निकै नै प्रयत्नहरू गऱ्यौँ। हाम्रो अध्यक्षज्यूले हिजो बन्द सत्रमा मन्तव्य दिने क्रममा दुई चारवटा पोइन्टहरूलाई बडो व्यवस्थित ढङ्गले कोट गर्नुभएको छ। पोलिटिक्स पनि एउटा मानव हाम्रो सामान्य जीवन जस्तै हो। मानव जीवनमा अनेक खालका राम्रा पक्ष पनि हुन्छन्, कतिपय कमजोरी पनि हुन्छन्। सँगै सुत्दाखेरि कहिलेकाहीँ लात लागेको हुनसक्छ। जानेर नजाने त्यस्तो भएको छ भने बरु म सरी भन्न तयार छु। आजको चाहिँ नि आवश्यकता भने मिलेर जाने कुरा हो। अब विदेशी शक्तिहरू हाबी भएको र मुलुक एउटा ठुलो ध्वंसको एउटा परिणाम हामीले बेहोरिरहेको र यत्रो आक्रमण भएको बेलामा हामीले चाहिँ विदेशी शक्तिहरूको पक्षपोषण गर्ने र पार्टीका नेताहरूको विरोध गर्ने संस्कार चाहिँ बिल्कुल यो बेठिक हो। र एउटा पुरानो उहाँले युक्ति पनि भन्नुभएको छ, हजुरबालाई डोकामा हालेर बाउले भिरमा फाल्न खोज्दा नातिले चाहिँ हजुरबाउले चाहिँ फाल्नु, डोका चाहिँ ल्याउनु भनेछन्। किन भन्दा तपाईँलाई पनि भोलि फाल्न पर्छ नि त भनेर भन्ने कुराको उदाहरण दिँदै अध्यक्षलाई हटाएर सर्वसम्मत हुन्छ भन्ने कुरा तपाईँहरूको यो गलत मान्यता हो। अब अध्यक्षलाई स्वीकार गरेर तपाईँहरू जाने हो भने बरु वरिष्ठ उपाध्यक्ष राख्ने अथवा उपाध्यक्ष पनि थप दुईवटा राख्ने, के गर्ने त्यो हामी सल्लाह गर्न तयार छौँ भन्ने ढङ्गले उहाँले कुरा गर्नुभयो। त्यसो हुँदाखेरि पनि उहाँहरूले चाहिँ मानेको स्थिति बनेन। त्यसो हुनाले आज चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले एउटा टिम यो कम्युनिस्ट आन्दोलन हाँक्न सक्ने, नेकपा एमाले अगाडि बढाउन सक्ने र एउटा चाहिँ नि राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई अगाडि बढाउन सक्ने, विकास समृद्धि र स्थिरता दिन सक्ने टिम चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ। त्यो आधारमा अब मनोनयनको प्रक्रिया अगाडि बढ्दैछ। निर्वाचन आयोगले केही कार्यक्रमहरूलाई संशोधन गर्दैछ। हाम्रो अध्यक्षज्यू पनि अब चाँडै नै मनोनयन दर्ताको लागि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ निर्वाचनको प्रक्रियामा समावेश भएका छौँ।
यो अवस्थामा चाहिँ अब ईश्वर पोखरेलको प्यानल पनि देखिएको छैन। अब केपी शर्मा ओली भन्दा अर्को विकल्प चाहिँ यो देशको भन्दा पनि यो नेकपा एमालेको नेतृत्वको लागि चाहिँ छैन भन्ने खालको कुरा हो कि के हो?
अब एमाले भित्रको आम कार्यकर्ताको चाहिँ धारणा के हो भने केपी ओलीले एउटा राष्ट्रियताको अडान लिएको कारणले, सार्वभौम सत्ता जोगाउन लागेको कारणले, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको मान सम्मान र गौरव बढाउन लागेको कारणले, नेपालमा पनि समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाएर विकासले एउटा नयाँ युगमा चाहिँ मुलुकको विकास पुर्याएको कारणले उहाँमाथि चौतर्फी हमला छ, उहाँमाथि आक्रमण छ र यो जेनजी युवा पुस्तालाई उचालेर जुन खालको मुलुकमा ध्वंस भयो, यो तमाम परिवेशमा चाहिँ केपी शर्मा ओलीलाई नै नेतृत्वको रूपमा स्थापित गर्नुपर्छ र यी सारा शक्तिहरूलाई देखाउनुपर्छ भन्ने आम कार्यकर्ताको भावना हो। त्यसो हुँदाखेरि अहिले प्रतिनिधिको रूपमा चुनेर आएका 80% भन्दा बढी साथीहरू चाहिँ केपी शर्मा ओलीजीको पक्षमा छन् भन्ने मलाई लाग्छ। त्यो कुरा त अब भोलिको चुनावले नै देखाइहाल्छ होइन। त्यसो हुँदाखेरि हामी चाहिँ सबैको भावना चाहिँ केपी ओलीज्यूलाई अध्यक्ष बनाऊ भन्ने हो। अब ईश्वर पोखरेलज्यूले चाहिँ नि आफ्नो रिटायरमेन्टलाई चाहिँ अलि असहज वेबाट लानुभयो भन्ने मलाई लाग्छ। किनभने युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, मुकुन्द नेउपाने, केशव बडाल लगायतका नेताहरूले आफ्नो जीवनको उत्तरार्धमा म शानदार ढङ्गले अगाडि बढ्छु, म ग्रासरुटमा बसेर पार्टी र देशको हितमा काम गर्छु भन्ने जुन कमिटमेन्ट जनाएर उहाँहरूले बिदा हुनुभयो, त्यसै गरी ईश्वर कमरेडले पनि त्यो ढङ्गले बिदा भएको अथवा काम गर्ने इच्छा लाग्दाखेरि पनि वरिष्ठ उपाध्यक्षको रूपमा रिपिट भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब ईश्वर कमरेडजीले जुन ढङ्गले उम्मेदवार दिएर अगाडि बढ्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पार्टीभित्र अन्तर्द्वन्द्व बढ्ने हो कि अथवा चाहिँ गुट संस्थागत हुने हो कि भन्ने चिन्ता चाहिँ आम कार्यकर्तामा छ। तर मलाई के लाग्छ भने एकदम तलसम्म नै गुट बनाएर धक्का दिन सक्ने, हिजो माधव नेपाल झलनाथ खनालको एमालेको गुट जुन थियो त्यति बलियो खालको टिम र गुट चाहिँ नि ईश्वर कमरेड लगायतको पङ्क्तिले बनाउन सक्ला भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि सर्वसम्मतिको प्रयास अझै पनि जारी छ होइन त्यो?
अब त्यो त मनोनयनको अन्तिम नामावली फिर्ता लिने जुन अवधिसम्म त त्यो रहन्छ नै, तर त्यो चाहिँ एकदम झिनो भएर गएको छ।
के होला?
तपाईँको उम्मेदवारी चाहिँ सचिव पदमा भन्ने देखिएको चाहिँ खास के हो?
मेरो उम्मेदवारी चाहिँ नि सचिव पदमा नै भन्ने टुङ्गियो।
अब नेपालको कम्युनिस्ट आन्दोलनलाई र नेकपा एमालेलाई केपी ओलीको व्यवस्थापनमा चलाउँदा मात्र यो आन्दोलन बच्छ भन्ने निष्कर्षमा हामी थियौँ। त्यसो हुँदाखेरि उहाँले जेमा प्रस्ताव गर्नुहुन्छ त्यही कुरा स्वीकार गर्ने भन्ने हाम्रो यसपालिको नीति थियो। त्यसो हुँदाखेरि मेरो नाम सचिवमा आएको छ, त्यही भएर म चाहिँ सचिवको रूपमा आफ्नो उम्मेदवारी दर्ता गर्न जाँदैछु।
अनि ईश्वर पोखरेल पक्षले चाहिँ यो विधान संशोधनको कुरामा अलिकति आपत्ति जनाउनु भएको छ, उहाँहरूले चाहिँ मन परी भयो भन्ने कुरा पनि गर्नुभएको छ। यो विधान संशोधन, यो नेतृत्व परिवर्तनको चाहिँ यो अधिवेशन भएको हुनाले चाहिँ यहाँ विधान संशोधन गर्नुपर्ने आवश्यकता किन आयो लाग्यो, के कारणले?
अब यो अभ्यास हामीले दशौँमा पनि गऱ्यौँ। विधान अधिवेशनमा हाम्रो मनोविज्ञान के थियो भने केही सिनियर नेताहरू बिदा हुनुहोला, अब नयाँ पुस्तालाई पनि जुन ढङ्गको अहिले जेनजी आन्दोलन पछाडिको व्यवस्थापन गर्नुपर्ने परिस्थिति त्यो तहको दबाबमा हामी थिएनौँ।
के भाइ
त्यो नर्मल परिवेशमा भएको हुनाले हामीले 15 बनायौँ। पछि होइन, आजको परिवेश थेग्नुपर्ने छ, युवा पुस्तालाई समेट्नुपर्ने छ, नयाँ साथीहरूलाई पनि पदाधिकारी बनाउनु पर्नेछ, पुराना साथीहरू पनि बस्ने इच्छा गर्नुभएको हुनाले 19 सदस्य बनाउने प्रस्ताव केन्द्रीय कमिटीमा केन्द्रीय सदस्यहरूमध्येबाट आयो। त्यसलाई छलफल गर्ने क्रममा तपाईँले भनेका कोणबाट पनि कतिपय साथीहरूले कुरा उठाउनु भयो। अब यो चाहिँ कुनै सैद्धान्तिक वैचारिक कुरा नभएको, यो पार्टीको मार्गदर्शन सिद्धान्त अथवा कार्यनीतिक सिद्धान्तसित सम्बन्धित कुरा नभएको हुनाले यो आजको आवश्यकता, नेतृत्वको व्यवस्थापन लगायतका विषयलाई ध्यान दिएर बनाउने कुरा हो। त्यसो हुँदाखेरि यो चाहिँ सर्वसम्मत निर्णय हो। अब बैठकका दौरानमा के के साथीहरूले के बोल्नु भन्ने कुरा खास ठुलो अर्थ हुँदैन। हिजोको केन्द्रीय कमिटीको सर्वसम्मत निर्णय हो र यसमा कसैको पनि फरक मत छैन।
युवाहरूलाई जुन यो 5% छुटाउनु भयो, यत्रो सम्मानजनक स्थान चाहिँ किन दिनुभयो नि यहाँहरूले? धेरै भयो जस्तो लाग्यो नि त्यो 5% पनि।
5% चाहिँ कम भयो भन्ने लाग्यो हामीलाई चाहिँ। तर अर्को चाहिँ राम्रो के छ भने युवा क्लस्टरभन्दा बाहिर पनि 40 अन्डर 40का चाहिँ धेरै युवाहरू आउनु भएको छ। एराउन्ड 10% पुग्ला जस्तो लाग्छ मलाई त्यहाँ, होइन। महिला क्लस्टरमा पनि धेरै अन्डर 40 देखाएको छु मैले। अन्य जनजाति, मुस्लिम, मधेसी कोटामा पनि अन्डर 40का साथीहरू धेरै देखिरहेको छु। खुल्ला क्षेत्रमा चाहिँ अलिक कम छ, अरू धेरै क्षेत्रमा चाहिँ छ। त्यसो हुँदाखेरि अहिलेको एक त एमाले युवाहरूकै पार्टी हो। हामी युवा छँदाखेरि चाहिँ 52-54 सालतिर चाहिँ एमाले 12 विषयको पार्टी भन्थे। यो 12 विषय भने के रहेछ भने 12देखि 20 वर्ष केटाकेटीको पार्टी भन्थे। र पछि अनि हाम्रो पार्टीमा बुढापाका पनि छन् भन्नको लागि हामीले वृद्ध भत्ता दिन पर्यो र यसो कपाल फुले मान्छेदेखि ल्याएर मञ्चमा राख्थ्यौँ। कहाँले चाहिँ हामीले युवाको पार्टी भन्थे। अब हुँदा हुँदा यो एमाले चाहिँ फेरि बुढाको पार्टी होला कि भन्ने डर भयो पुरानो हुँदै जाँदा। त्यसो हुँदाखेरि म युवा सङ्घको अध्यक्ष हुँदाखेरि चाहिँ कामको नयाँ क्षेत्रमा युवाहरूको अभियान यति धेरै चलाइएको, व्यापक मात्रामा युवाहरू हामीसँग आकर्षित भए। अब त्यस पछाडि आत्तिएर यो फरक मत राख्नेहरूले त अनेक कोड बनाउँछन् नि, अनि यो युवाहरूसँग देखेर आत्तिएर तर्सेर चाहिँ कपाल पालेका, रातो हालेका अनेक खालका युवा देखेपछि यो चाहिँ फेरि गुन्डाहरू भए भन्न थाल्यो। फेरि अब यो डरपोकहरूको त्यो कुरा आउँछ नि। अनि ठुल्ठुला सभा भेलामा हाम्रो मान्छे उपस्थित भएपछि आफूलाई नयाँ भनेर लोकतान्त्रिक भन्ने दलहरू यो चाहिँ मासु भात खाएर आएका, यी झोले, यी बुद्धि नभएका, अब यति विवेकपूर्ण र यति चाहिँ त्यो विवेकहीन यिनीहरूको टिप्पणी छ। उनीहरूको पार्टीमा हिँडेका चाहिँ सबै गुन्द्रुक भात खाएर आएका, मासु भात नखाने। अब उनीहरूको पार्टीमा आउँछ सबै एकदम विवेक भएका बुद्धिजीवी ज्ञानी, होइन। अब हाम्रो पार्टीमा हिँडेका चाहिँ सबै बेटी भनेपछि यो चाहिँ कस्तो हुन्छ भने यो स्यालको प्रवृत्ति हो अरे क्या। स्यालको प्रवृत्ति के हुन्छ भने स्याउ खान उफ्रिन्छ उफ्रिन्छ, नपाएपछि अमिलो रहेछ छ्या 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 भन्छ। यी सबै नयाँ भन्दा पार्टीहरू इन्डिभिजुअल मलाई भेट्दा चाहिँ के भन्छन्, ओहो कमरेड तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा भएको भए भन्छन्, होइन। ओहो केपी ओली जस्तो नेता भन्छन्। अस्ति कविन्द्रजीले त खुलेर प्रशंसा गर्नु, ओहो यस्तो मञ्च, यस्ता मान्छे, आहा मैले त जिन्दगीमा कहिले देखाएको थिइनँ। भित्रभित्र चाहिँ यसो भन्छन्, अब बाहिर फेरि स्ट्यान्ड भाजका अर्का कुरा गर्छन्, होइन। त्यसो भएको हुनाले नयाँ पुस्तालाई र युवा पुस्तालाई प्रतिनिधि बनाउँदा पनि 1200मा 4जना मध्ये एकजना गरेर झन्डै 20% हामीले प्रतिनिधि ल्याएका छौँ। र केन्द्रीय कमिटीमा पनि ठ्याक्कै डाटा त म भन्नु सक्दिनँ, झन्डै 10%को हाराहारीमा युवाहरू हामीले ल्याएका छौँ। त्यसो भएको हुनाले युवाहरूलाई उनीहरूको भावना सम्बोधन गर्ने, उनीहरूको एजेन्डालाई सम्बोधन गर्ने र उनीहरूलाई प्रतिनिधित्व गराउने पहिलो पार्टी चाहिँ नेकपा एमाले हो भन्ने कुरा यो महाधिवेशनबाट हामीले पुष्टि गरेका छौँ।
यो
प्रतिस्पर्धा कस्तो होला जस्तो देख्नुहुन्छ नि यहाँले, जुन अब प्रतिस्पर्धा नै हुने भइसक्यो जस्तो देखिन्छ, प्रतिस्पर्धा कस्तो होला,
प्रतिस्पर्धा चाहिँ नाम मात्रकै हुन्छ।
कसरी भन्नु मतलब?
अब केपी शर्मा ओलीज्यूले प्रस्ताव गर्नुभएको टिम चाहिँ नि एउटा चुनावको प्रक्रिया पुर्याउनको लागि मात्र अगाडि बढ्छ।
सरसम्म त
जो साथीहरूले अर्को टिम बनाउनुहुन्छ उनीहरूको चाहिँ नि मलाई लाग्छ अब आम अथवा चाहिँ नि खुल्ला चुनाव भयो त जमाना जफत भन्थ्यो, अब पार्टीभित्र त्यस्तो हुँदैन। यो सम्मानजनक भोट आउनु पनि गाह्रै होला जस्तो लाग्छ तल प्रतिनिधिहरूको मनोविज्ञानबाट।
यो जुन उद्घाटनको दिन जुन जनमास उपस्थित थियो त्यो कम्तीमा पनि त्यो लाज मान्नुपर्ने फोटो हाल्नलाई त्यस्तो अवस्था थिएन, तर पनि फेक फोटोहरू एकदमै भाइरल भयो, त्यो आलोचना पनि भयो। त्यसलाई चाहिँ फेक फोटोको रहस्य चाहिँ के हो खास?
त्यो नेपालको विशेष गरेर नेसनल मिडियाहरूले पनि यो एमालेको माथलाई लुकाउने प्रयत्न छ, अब किन गरे थाहा छैन होइन। यद्यपि अब अहिलेका चाहिँ अनेक प्रविधिहरूले गर्दाखेरि चाहिँ नि अब त्यो ड्रोन भिडियो क्लिप्सहरू, ड्रोनका चाहिँ फोटो क्लिप्सहरू आएका छन्, त्यसमा लुकाएर त लुक्दैन। अब त्यसमा दुईवटा खालको कुरा चाहिँ देखियो। एउटा चाहिँ नि यो 10 बजीदेखि नै त्यो चौरमा आएका 10% 15% मान्छे राखेर एमालेको मान्छे आएनन् भन्ने खालको एउटा हल्ला गर्ने मिसनवाला प्रवृत्ति पनि देख्यो केही मिडियाको। अब दोस्रो चाहिँ हाम्रा केही साथीहरूले चाहिँ त्यसलाई काउन्टर दिनको लागि चाहिँ अलिकति एआईको प्रयोग गरेर अलिकति भएकोभन्दा बढी हालेको जस्तो पनि देखियो। तर मलाई के लाग्छ भने त्यो एआई प्रयोग गरेको साथीले चाहिँ त्यो 10-11 बजीदेखि नै गर्यो, तर उसको अनुमान ठिकै गर्यो जस्तो लाग्छ। उसले एआईमा जे फोटो हाल्यो आखिरमा 3 बजीतिर हाम्रो अध्यक्षज्यूले बोल्ने बेला चाहिँ त्यो एआईको फोटो जतिकै मान्छेहरू चाहिँ आएर पछिल्लो ड्रोन क्यामेरामा आएका क्लिप चाहिँ त्यो एआईको फोटोलाई झुकाउने खालको आएको छ। त्यो राम्रै भएको छ।
हस्, धन्यवाद।